सरकारले अनावश्यक खर्च घटाउने योजना सहित अति आवश्यक बाहेकका सबै सेवा सुविधाहरू धमाधम कटौती गरेको छ। विषय विज्ञताका हिसाबले मन्त्रालय हाँकिरहेका मन्त्रीहरू र मुलुकको राजनैतिक कानुनी पाटोलाई परिपक्व हिसाबले बुझेकी प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले एकपछि अर्का बोल्ड निर्णयहरू गर्दै गएको छ। जेनजी आन्दोलनपछि संक्रमणकालीन समयमा बनेको अन्तरिम सरकारलाई खर्च व्यवस्थापन गर्नुपर्ने ठूलो चुनौती छ। यस्तो समयमा सबैभन्दा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाएका अर्थमन्त्री रामेश्वर खनालले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने कोसिस गरेका छन्। मुलुकको सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न अर्थ मन्त्रालयले अत्यावश्यक बाहेकका सेवा सुविधाहरू कटौती गरेको छ। सरकारले सांसद र राजनैतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गरेको छ। मन्त्रालयले मंगलबार जारी गरेको प्रेस विज्ञप्ति अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्रीहरूले भने स्वकीय सचिव राख्न पाउनेछन्। त्यति मात्र होइन, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेक नेपाल सरकार, प्रदेश तथा स्थानीय तहका पदाधिकारीको लागि सल्लाहकार नियुक्त गर्न नपाउने व्यवस्था गरिएको छ। चालु खर्च घटाउनका लागि सरकारले अत्यावश्यक बाहेकका विदेश भ्रमणमा पनि रोक लगाएको छ। सरकारको प्रतिनिधित्व अनिवार्य भएको अन्तर्राष्ट्रिय सभा सम्मेलनमा सरकार प्रमुखसँग बढीमा 10 जना मात्र जान पाउने निर्णय गरिएको छ। खर्चमा मितव्ययिता अपनाउन अबदेखि अत्यावश्यक बाहेकका तालिम, गोष्ठी तथा सेमिनार सञ्चालन गर्न पनि रोक लगाइएको छ। सञ्चालन गर्नै पर्ने अवस्थामा सरकारी हल वा अनलाइन माध्यमको प्रयोग गर्ने निर्णय गरेको छ। त्यति मात्र होइन, सरकारले सङ्घ सरकार र प्रदेश सरकारका मन्त्रीहरूको प्रेस संयोजक समेत खारेज गरिदिएको छ। अर्थ मन्त्रालयका अनुसार प्रेस समन्वयका लागि अतिरिक्त नियुक्ति नगरी सम्बन्धित निकायकै प्रवक्ता तथा सूचना अधिकारीबाट कार्य सम्पादन गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। त्यस्तै सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीहरूलाई नियमित कामका लागि बैठक भत्ता उपलब्ध नगराउने निर्णय गरेको छ। तर कानून बमोजिम गठन भएको समितिको काममा कार्यालय समयभन्दा बाहिरको बैठकका लागि भने भत्ता दिन सकिने व्यवस्था गरिएको छ। सरकारले चालु खर्च घटाउने र जोगिएको खर्चलाई उचित ठाउँमा प्रयोग गर्न सरकारले कडा उपायहरू अपनाएको हो। अनावश्यक ठाउँमा छुट्याइएको सरकारको बजेटलाई कटौती गरेर त्यो रकमलाई सार्वजनिक संरचनाको पुनर्निर्माण र मर्मत, सार्वजनिक सेवा सुचारू, निर्वाचन खर्च व्यवस्थापन, आर्थिक पुनरुत्थान र राहत समेतका लागि विकास आयोजनाको पुनर्प्राथमिकतीकरण, अनुत्पादक खर्च कटौती र मितव्ययिता कायम गर्ने सम्बन्धमा मन्त्रीपरिषद बैठकबाट निर्णय गरेको हो। सरकार यही गतिमा अघि बढ्ने हो भने राज्यको ठूलो बजेट उचित क्षेत्रमा सदुपयोग हुने र राज्यलाई खर्चको भार कम पर्ने राजनैतिक विश्लेषकहरूको तर्क छ। अघिल्ला सरकारका पालामा राम्रा काम गरेर जनताले रुचाएका तर बेवास्तामा परेकाहरूलाई मन्त्रीमा नियुक्त, सीआईबी प्रमुखमा नियुक्ति, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको सरुवा, गृह सचिवको सरुवा लगायतका एकपछि अर्को निर्णयहरूले सरकारले प्रशंसा बटुलिरहेको छ।